Hey guys, good morning अनि welcome हजुरहरूलाई मेरो न्यू ब्लगमा। अनि आजको ब्लग स्टार्ट हुँदैछ नानीको लिटो बनाउनेदेखि लिएर, किनकि बिहान हतार हतार हुन्छ, फुच्चेको खाना बनाएर मैले टिफिन सिफिन पठाइदिएँ। अनि नानी पनि बिहानै उठ्छिन्, सो बिहान एउटा अन्डा दिन्छु नानीलाई, अनि त्यसपछि चाहिँ लिटो खुवाउँछु 9 बजीतिर। अनि म लिटो बनाइरहेको छु। मैले आज चाहिँ अलि नानीको जाउलो चाहिँ फ्राई गरेर बनाउन लागेको छु भुटेर, किनकि म पहिला चाहिँ बोइल गरेर बनाउँथेँ होइन, तर आज चाहिँ मलाई यस्तो घिउमा भुटेर बनाउन मन लाग्यो, धेरै देखेँ त्यस्तो बनाएको चाहिँ। अनि आज चाहिँ मैले लिएको छु, आज मैले लसुन पनि एड गर्न लागेको छु नानीको जाउलोमा। लसुन अनि यो एज युजुअल फर्सी त भइ नै हाल्यो, एउटा टमाटर, त्यसपछि आलु, अनि यो फर्सीको साग, अनि यो मैले थोरै घिरौला थियो मसँग, घिरौला लिएँ। अनि यो चाहिँ परवललाई सानो सानो पिसमा काटेको छु, अनि थोरै प्याज पनि लिएको छु। अनि यो चाहिँ दाल भयो, मुङको दाल, मसुरको दाल, कालो दाल र चामल, त्यति भइहाल्यो। अनि घिउ राख्छु म यसमा अब कुकरमा। अनि मैले सुरु सुरुमा चाहिँ बोइल गरेर सिटी मात्रै लगाइदिएर यतिकै सबै राखेर सिटी लगाइदिएर अनि मिक्सरमा पिनेर खुवाउँथेँ नानीलाई होइन, तर आज चाहिँ यसो सोचेको मिक्सरमा नपिसेर बरु यत्तिकै खुवाउनु पऱ्यो कि, अब के गरी अब कुनै दिन बाहिर गइहाल्यो भने फेरि गाह्रो हुन्छ मलाई खुवाउन। सो मलाई एउटा हातले बनेन, म घिउ हालेर देखाउँछु हजुरलाई। सो मैले 2 चम्चा जति लोकल घिउ हालेँ, गाईको लोकल घिउ। अनि त्यसपछि यसमा यो लसुन पुऱ्याउँछु म फर्स्टमा, किनकि लसुन त पाक्नु पऱ्यो नि त पहिला, लसुन पाक्दै गर्छ। थोरै ज्वानो पनि हाल्नु पऱ्यो आज, ज्वानो छ कि छैन, यति जति ज्वानो पनि हाल्छु। मैले खास ज्वानो राख्ने गरेको छैन नानीको जाउलोमा, राख्नु पर्ने चाहिँ हो, आज चाहिँ राखेँ मैले ज्वानो। लसुन पाकि नै सक्यो, अब यसमा राखिदिन्छु म यो काटेको प्याज। यसलाई मजाले चलाइदिनु पर्यो। कुकरमा सिटी लगायो भने यत्तिकै धेरै त्यो बाहिरको छिट्टिन्छ कि, मलाई त्यही मन पर्दैन, त्यही भएर मैले कचौरामा राखेर पकाउने गरेको थिएँ। तर यस्तो नि पकाइहेरौँ एकचोटि भनेर आज चाहिँ यस्तो तरिकाले पकाउनु लागेको। प्याज र लसुन लगभग पाकिसक्यो, अब म सबै मसलाहरू पनि हालिदिन्छु यसमा। सो मैले यसमा अब सबै भेजिसहरू पनि एड गरिदिइसकेँ। अब यसलाई अलिकति थोरै फ्राई गर्छु एकछिन जति। अनि यसमा अब नुन खुर्सानी पनि हालिदिनु पऱ्यो, खुर्सानी भन्न आएछ, नुन र बेसार हालिदिनु पऱ्यो भुट्ने यस्तो गरेर। यसमा जान्छ अब थोरै नुन, मैले नुन चाहिँ थोरै नै हाल्ने गरेको छु। अनि जान्छ थोरै बेसार, नुन र बेसार मात्रै हाल्छु। कुकर हल्लिरहेछ, स्ट्यान्ड नै बिगारेछ यिनीहरूले, अनि यसरी हातले समातेर पकाउनु परिरहेछ मोबाइल, नभए म स्ट्यान्डमा राखेर कस्तो मजाले बनाउँथेँ। कुकर फेरि हल्लेको हल्लै छ। टमाटर चाहिँ मैले सिँगै हालेँ, किनकि यसको छाला निकालेर अनि बल्ल म्यास गर्छु म। चामल पनि राखेर पकाउँछु म एकैचोटि, सिटी लगाइदिने त हो, धेरै पकाइराख्नु पर्दैन। सो मैले चामल पनि एड गरिदिइसकेँ, दाल र चामलहरू। यसलाई एकछिन भुट्छु, एकछिन मात्रै भुट्छु, अनि त्यसपछि पानी हालेर मजाले सिटी लगाइदिन्छु। सो मैले पानी हालिदिइसकेँ, अब यसलाई कुकर लगाइदिन्छु अनि मजाले 3 देखि 4 सिटी लाग्न दिन्छु। अनि त्यसपछि जाउलो रेडी हुन्छ सानीको। सुतेर उठिसकिन् छोरी पनि। अनि पहिला पहिला म के गर्थेँ भन्दाखेरि उहीँ उहीँ गर्छ नि, 1-2 घन्टा सुतेर अनि रोयो भने फेरि दुध खुवाएर सुताइदिन्थेँ कि यसलाई। अनि अहिले चाहिँ अब सुताउनु गरेको छैन, जबरजस्ती उठाइदिएँ, फेरि त्यहीँ उठायो भने रुन्छिन् क्या, अनि यसो बाहिर ल्याएर घुमायो भने अलिकति निन्द्राबाट उठ्छिन्। अहिले पनि सुत्न अहिले पनि निन्द्रा पुगेको छैन। अब फेरि माम खाने अनि सुती गर्ने। हस्, जाउली पाकिसक्यो, सानवीको जाउली रेडी भइसक्यो, अब खाने अनि त्यसपछि नुहाउनु पर्ने। हस्, ओके ओके म्याम बच्चो।
ओके मेरो बच्चा। बिहान 9 बजेदेखि 9, 9:15, ए होइन, 9 बजेदेखि लिटो खुवाउन स्टार्ट गरेको, 9:30, 10 बजाइदिएँ, 9:45 बजीसम्म खाएँ, त्यो नि पुरा खाएन। अनि अब जाउलो खुवाउनु लागेको अहिले 12, 12:30 भइ हुन लाग्यो, 1 बजीतिर खान दिन्छु। के भयो सोना? हेर त कस्तो पानी पर्ला जस्तो भइरहेको छोरी, आज पनि लुगा सुक्दैन। घाम लागे त लुगा सुक्थ्यो, हेर घामै लाग्दैन। गाडी हेरेर बस्छिन् मेरो छोरी, गाडी हेरेर बस्छिन्। के हेरेको? के हेरेको? गाडी हेरेको? गाडी हेरेर बस्छिन्। रोडमा आयो भने पुरै उतादेखि स्टार्ट गर्दै यतासम्म पुर्याउँछ गाडीलाई। हो? मेरो बच्चा। बिहान तिमीले खाएर त्यो लिटो पुरै पोतेको लुगै धोइदिएको छैन मैले। अब यो व्हाइट लगाइदिएछु, यो पनि अब फोहोर गरिदिनु होला तिमीलाई, होइन? होइन सोना? ए सोना, अब तिमीलाई एप्रोन लगाएर खुवाउँछु म पख आज। खाना पकाउँदाखेरि मम्मी लगाउँछु नि, त्यही एप्रोन लगाइदिन्छु म आज। घाम लागिरहेको छैन, लुगा सुक्दैन, तिमी चाहिँ खाने पछि लुगा फोहोर गर्छ, खाने पछि लुगा फोहोर गर्छ, खाने पछि लुगा फोहोर गर्छ। यता हेर त, हाई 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 खाइ, ऊ यता हेर न, यता हेर, हाई खाइ। रोडमै ध्यान छ। के हेरेको रोडमा? के हेरेको रोडमा? रोडमा के छ? के आइरहेछ? बाइक आइरहेछ, गाडी आइरहेछ कि बाइक आइरहेछ कि गाडी आइरहेछ कि बाइक आइरहेछ? सो जाउलो पनि रेडी भइसक्यो। मैले दुईवटा पोर्सन बनाएँ। अनि आज मैले मिक्सीमा ब्लेन्ड गरिनँ, यत्तिकै त्यो दाल फिट्नेले फिटिदिइहालेँ। अनि त्यसपछि यो बिहान अन्डा चाहिँ सेतो भाग खान्छ यिनीहरूले, अनि पहेँलो भाग चाहिँ खाँदिनन् के। अनि पहेँलो भाग चाहिँ यसरी जाउलोमा मिलाएर दिने गरेको छु मैले। अनि अलिकति घिउ पनि एक्स्ट्रा हालिदिन्छु फेरि माथिबाट। अब यति चाहिँ खुवाउनु कोसिस गर्छु। अनि थोरै साग पनि टिपेर दिनुभयो दाइले, त्यो के भन्छ बाख्रा चराउने दाइले मकैको पात काट्न आउनुभएको थियो। अनि थोरै साग टिप्दिनँ दाइ भनेको टिपिदिनु भयो। अब यति खुवाउँछु गाइजेलाई। ए म रुन मात्रै नसकेको, के गरौँ म? 12देखि, ए के भन्छ 1 बजेदेखि खाँदा खाँदा 2 बजाइसकेँ, 1 घन्टा लगाएर आधी कचौरा माम खाएँ। अनि औषधि ऊ मामाको सबै टेबल सफा गरिसक्यो, क्लिन बनाइदियो मामाको टेबल। ओए Saanvi, no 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 means no. देऊ ममालाई देऊ, कमन गिभ मी, ममालाई देऊ। ओ ल देऊ ममालाई देऊ, दिनुहोस् ममालाई दिनुहोस्, प्लिज प्लिज ममालाई दिनुहोस्। देऊ देऊ न, छोएर लिन्छ भाइ, देऊ न ममालाई देऊ न प्लिज राजकुमारी। यो सबै यो मामाको सामान टेबलबाट किन झार्दिया? ऐ पुन्टी रे पुन्टी, म त हालत खराब। खाँदा खाँदै अलिकति खाँदा खाँदै त लङ टोइलेट आयो, लङ टोइलेट गरी अनि त्यसपछि लुगा सुकाउन गएँ म, लुगा उठाउन गएँ, पानी परिरहेछ, फेरि घाम लागिरहेछ, दिक्क लगाइसक्यो जिन्दगी। कति आनन्द छ मलाई यहाँ घरभित्र देखिरहनु भएको छ। यस्तो छ हालत, सबै सामान। अब अघि भर्खर कस्तो मजाले घाम लागेको थियो, मैले सबै लुगा सुकाइदिएँ। अब फेरि के बनेको? दिनुहोस् ममालाई दिनुहोस्, ल दिनुहोस् ममालाई दिनुहोस्। हो म लिन्छु, देऊ न, नदिने देऊ न सान्वी, जुन चिज लिनु हुँदैन त्यही चिज लिन्छ है तिमी। देऊ, त्यो औषधि हुँदैन, फुटाउनु हुँदैन औषधि। ममालाई गुड गर्ल देऊ, गुड गर्ल मेरो सोना, गुड गर्ल। खै खै गुड गर्लले दिएको। तिमी ब्याड गर्ल हो, तिमी ब्याड गर्ल हो।
तिमी ब्याड गर्ल हो, तिमी ब्याड गर्ल हो, तिमी ब्याड गर्ल हो, तिमी ब्याड गर्ल हो। यो औषधि यसले पुरै फुटाउँछ नि, थाहा छ मलाई। आज दिन त नहुने हो, तर म यहीँ छु, केही छैन, एकछिन खेलोस्। लियो भने फेरि रुन्छ। साना देऊ मलाई, मम्मालाई देऊ। साना तिमी यो खेल, यी हेर त, यी हेर त, यो के हो? मामाले के दिएर जानुभएछ? मम्माको स्प्रे यस्तो, यो यस्तो स्प्रे गर्ने नि, ट्विक ट्विक, यहाँ हेर, ट्विक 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 ट्विक, यसरी गर्न मिल्छ नि यो, ट्विक ट्विक ट्विक। ल ल्याउ न, त्यो मम्मालाई देऊ। छोड्दै छोड्दैन, छोड्दै छोड्दैन। भोक लागिसक्यो गाइज, के खाउँ के नखाउँ। दुध पनि छ छैन त, दुध बन्द गराइदियो भनेको उसको पापाले सुन्दै सुन्दैन। दुध यसलाई खान नदेऊ भने डक्टरले, गाई भैँसी केही पनि दुध अहिले 2 वर्षसम्म नदिनु, त्यसले पनि आइरन कम गराउँछ भनेर, ब्लड कम गराउँछ भनेर भने के। अनि अब त्यही भएर गाई भैँसीको दुध पनि मैले जाउलो लिटो केमा पनि, जाउलोमा त कोही पहिला पनि मिलाउँथेन, लिटोमा चाहिँ मिलाएर बनाउँथेँ, तर अहिले चाहिँ अब मिलाएर बनाउँदिनँ। अनि त्यही भएर अब फुच्चे चाहिँ खान्छ खाना चाहिँ, तर फुच्चेको लागि त यहीँ डेरीबाट पनि 1 लिटर ल्याइदियो भने 2 दिन पुगिहाल्छ। अनि बन्द गराइदिनु भनेको बन्दै गराइदिँदैन, यत्रो दिन भइसक्यो। चान्बु म भात खान्छु गाइज, भोक लागिसक्यो। बिहान 8 बजे खाएको, 4 बजिसक्यो, 2 बजे खाएको। दादा आइसक्यो उसको। के छ हिरो?
ठिक छ।
ओहो, यो पनि छोटो भयो। बिहान निन्द्रामा लगाएर पठाइदिएको, यता आएन, देखेन के लाइटमा त यता आइज न। खै बिहान हतार हतार निन्द्रामा गाइज हेर्नु त, मैले यतिकै ज्याकेट लिएर के अरे निकालेर दिएको है उसलाई, ल यो लगाएर जा, पानी परिरहेको थियो कि बिहान, अनि यो लगाएर जा भनेर यत्रो छोटो भइसक्यो रे। अस्ति भर्खर लगाउँदा ठिक थियो होइन यो?
अनि आज यस्तो फनी कुरा भयो नि तपाईँलाई होइन के, यो यस्तो के आज हुन्छ नि, म लगाइरहेको थिएँ होइन, यस्तो भयो के, यहाँ छ होइन, यहाँ छ होइन, मैले यहाँ राखेर यसरी गर्दै यसरी लगाइदिएछु के।
च्यात दियो, च्यात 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 राख राख, अब बहिनीले लगाउँछ अब छोड्दै। म त ठिकै होला भनेर भर्खर अस्ति लगाएर गएको यो, अनि लगाउन दिएको त यत्रो छो, एकचोटि लगाएको त फेरि हेरौँ।
आज त स्कुलमा बेइज्जती भयो नि,
किन बेइज्जती भयो नि?
किनभने मैले मिस्टेकले एकछिन एउटा टेक्नोलोजी देखाउँछु, के भन्छ, एउटा फनी कुरा देखाउँछु, हेर्नु है।
त्यो भयो, मैले देखिसकेँ राम त धेरै, फेरि अझ नच्यात, अझै च्यातिन्छ,
ल यस्तै हुन्छ, यस्तै भइरहेछ क्या,
अझै च्यातिन्छ त्यो, राम्रोसँग लगा न।
कस्तो यादै न।
बिहान कस्तो लगाएर गएको थियो?
बिहान त मैले ठिक ठाक लगाएको थिएँ, पछि के हो कसो स्कुलमा चाहिँ बिग्रियो।
होइन के, बिहान मामासँग जाँदाखेरि त यसै टोपी पनि लगाएर गएको थियो।
अलिकति एकछिन खोलेको थिएँ, पछि बन्द गऱ्यो।
खै उता जान, अलिकति अलिकति उता जान। अब लगा त, चेन लगा न, चेन एकचोटि कत्रो भएछ हेरौँ।
त्यसले त सानो भइरहेछ।
ए म अस्ति भर्खर मैले यसलाई लगाइदिएको थिएँ, ठिक थियो, यति छिटो बढेर यत्रो भइसक्यो रुदान तिमी।
अनि त
आमामा मेरो छोरो जवान भइसक्यो गाइज। तिम्रो ब्ल्याक कलरको एउटा थियो नि बाबु यस्तै विन्चिटर, त्यो बहिनीलाई अट्थ्यो होला, अब कहाँ छ त्यो थाहा छ?
त्यो बाबुले जलाएर फाल्नु भयो,
छैन, तिम्रो लुगा कहाँ जलाएछ एउटा पनि।
फाल्नु भएछ होइन,
हेर कत्रो छोटो भएछ। अबदेखि यो नलगाऊ है रुदान।
यत्रो छ होइन,
अँ ठिकै रहेछ, अलिकति हात मात्रै ठिक भयो, छोटो भएछ। तिमीले त्यो टी सर्ट बाहिर निकालेर हो क्या त्यत्रो छोटो देखेको, नत्र त ठिकै छ नि होइन?
यति यति छ।
अनि त्यो टी सर्टभित्र च्यापेर लगायो भने ठिक्क हुन्छ। हो ल जाऊ जाऊ, धुनेमा राख सबै, जाऊ गो नगर न जाऊ।
Good morning guys, welcome back to another vlog.
Good morning.
A good evening, good afternoon.
4 बजिसक्यो।
Good afternoon guys, welcome back to another vlog. Sorry है, म स्कुल गएको थिएँ त्यसरी।
तिमीले मोबाइल धेरै हल्लाउँछौ। मैले आज हेरेको उ गर्ने बेला अलि यस्तो गर अनि मोबाइल यसरी माथि, यो लाइट बलिरहेछ भने नि लाइट बल्दाखेरि वानमा हुन्छ, त्यही भएर अलिकति परबाट गर्नुपर्छ। 0.5मा छ भने चाहिँ उस गरे पनि हुन्छ। अनि तिमीले त्यो भिडियो बनाउँदा मोबाइल धेरै हल्लाउँदो रहेछौ के।
टिङ्की टङ्की टुङ्की ए
होइन राजकुमारी, अब मेरो राजकुमारीले जाउलो खान्छ।
साङ्गु कसरी निकाल्नु भयो?
अहिले मेरो बच्चाले जाउलो खान्छ।
ओ म्याडम, यहाँ हेर्नु त एकछिन, यहाँ
अब पुरै लुगा फेरि फोहोर बनाउँछ।
हेर्नु न एकछिन म्याडम।
हजुर हजुर सर भन्नुहोस्।
आज मलाई केही दामी कुरा खिलाउनु
त्यहाँ भात पस्केर राखिदिइसकेको छु, दामी दामी छ यी यम्मीवाला दाल भात आलुको भुजिया।
भएन। त्यो त मलाई बिहानै, त्यो त बिहानै मलाई जबरजस्ती खानु पऱ्यो।
हेर्न जेलस भएको।
म्यामले जबरजस्ती खिलाउनु भयो।
किन म्यामले जबरजस्ती खेलाउँदा
मलाई खाइन नि त
दाल भात?
आलु म नै पढेन।
किन? छ्या मुख गनाइरहेछ, मुख गनाइरहेछ।
साथीहरू खतम छ, गुड बाई टाटा भयो।
ल जाऊ जाऊ खाजा खान जाऊ,
के दिनुहुन्छ मलाई आज? के दिनुहुन्छ आज?
दिन्छु,
त्यो होइन, मलाई अरू के चाहियो खानेकुरा।
जान्छ भात 5 रुपियाँ दिन्छु, ल भात खाऊ
5 रुपियाँ
छिटो। मलाई बहिनीले खुवाउनु दियो फेरि यो यहाँबाट फेरि उठ्यो भने 10को चुइगम ल्याउनु ल गो।
ल, 5को म चुइगम लगाइहाल्छु। 10को नै 5को चुइगम र
मोबाइल के गरेको त?
5को मम्मी, म 5को चुइगम र 5को ललिपप यसमा हाल्नु पर्ने।
अहिले मेरो चुनवाले माफ गर्छ।
नछोए मलाई भन्दैछु म, छोयो भने म तिमीलाई के हाल्नु भयो?
जानु जा
ल बनाउनु।
के बनाउनु अब खाना? यसलाई महारानीले खुवाउनु जान्ला, अब 1 घन्टा लाग्छ। 4 बजिरहेछ, अब 5 बज्छ खुवाउँदा खुवाउँदा। म खुवाएर पनि देखाउँछु है कति टाइममा खुवाइसकेँ मैले यसलाई।
ए साथीहरू,
त लिटो फेरि के अरे जाउलो फेरि यति मात्रै छ है, मैले आधा कचौरा मात्रै लिएको छु अहिले चाहिँ।
साथीहरू, सानबीले हिजो हुन्छ नि कति बजीदेखि कति बजीसम्म खाएको अरे?
2 घन्टा
2 घन्टा होइन खाएको थियो। मम्मी यस्तो झापड हाल्नुभयो, तपाईँले देख्नु भएन होला, तर कस्तो खतरा हान्नु भएको थियो।
यसलाई झापड हानेको थोरै देखाउँछु त म।
सैयारा तु तो नकरा ननीने मौसम सरा ओ बदमास।
मेरो बच्चालाई ठोक, मेरो रानीलाई ठोक, मेरो रानीलाई ठोक। ओ अलि मेरो बच्चा
सैयारा तु तो नकरा ननीने
दादालाई खुवाइदिउँ त, दादालाई खुवाइदिउँ। खसी त गयो।
सैयारा तु सायद के भयो?
अब यस्तो निकाल्छ नि यो बाहिर। छोड्दै छोड्दै एकछिन नहस न, अब मुखमा लिइरहेछ, यसले बाहिर निकाल्छ।
रोइदिन्न।
ल बसेर खा। छोड्दै छोड्दै बाबु, एकछिन नहस न, नहस न, एकछिन मुखमा लिएर सबै बाहिर निकालिदियो।
के भइरहेछ यहाँ? यहाँ नाटकबाजी भइरहेछ र।
अनि नौटङ्की बाजी हुन्छ नि, के को नाटक बाजी?
मम्मी, मम्मी तपाईँले लाइट, मम्मी, मम्मी तु तो नकरा नहीं म
होइन त पुन्टी। कुची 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 मुखमा लिएर त फेरि निकालिदिन्छ यसले।
तु तो नकरा नहीं
नोकरा नहीं है झोकरा है।
के अरे, के अरे? ए ए ए
मोबाइल चाहियो उसलाई पनि। तिमी पनि ब्लग बनाउने हो?
ल ब्लग गर है, ब्लग गर। सानो ब्लग गर ल सामी।
मुखमा नछिराउन, अलि परबाट बनाउन।
सैयारा तु तो नकरा नहीं मौसम सरा
हो दादा, 10 रुपियाँ चाहियो कि नै? 10 रुपियाँ चाहियो कि नै?
चाहियो।
ल जाऊ खाना खाऊ, खाजा खाऊ।
पहिला पस्काइदिनु त।
पस्काइसक्यो।
यहाँ यस्तो मैले मम्मी यहाँ न।
हँ?
न
खा।
के भन्नुभयो? सिक्रेट कुरा, सिक्रेट भन्नु न। दादाले सिक्रेट कुरा बताउनु। बिहानदेखि दुईचोटि खुवाएँ अनि यो चाहिँ सेकेन्ड आउटफिट यसको। आमामा, आजभोलि त के मोबाइल खोल्ने बित्तिकै हाई गर्छ त। हाई गरिदेऊ बेटा, हाई गरिदेऊ, हाई गर्नुहोस्। हाई कसरी गर्नुहुन्छ? हाई गर।
साथीहरू,
तिमी होमवर्क गर्छौ कि नै?
बाहिर चाहिँ हुन दिन्न भ्लगमा।
हाई रे। मैले साग केलाएर राखिसकेँ, अब पकाउँछु खाना एकछिनमा। अहिले 5:30 भइरहेछ, पानी चाहिँ छुट्यो तर अहिलेसम्म बादल कहीँ पनि आएको छैन।
छ्या, त्यो मुजिसक्यो।
जा जा, होमवर्क जा।
मुजिसक्यो।
भिजेको यो हातले मेरो।
गुड इभिनिङ एन्ड साथीहरू, गुड इभिनिङ। यहाँ यो औषधि खेलाइसक्यौँ हामीले र यो औषधि खेलाइसक्यौँ सानवीलाई। मम्मी, यहाँ हामी यहाँ के पकाउन
बत्ती बालेर गर न, यतिखेर केही पनि देख्दैन।
0.5 गरेको छु।
पर्दैन।
यसरी म यसरी लाइट बालिहाल्छु यसरी।
वानमा गर अनि तिमी आफ्नोतिर नगर न।
ल, लाइट कम भयो।
वानमा गर्न, यतिखेर लाइट देख्दैन।
ल ल साथीहरू, म वानमा गरेर देखाउँछु।
आज पाक्दैछ दाल, फर्सीको मुन्टाको।
ओए! ओए!
अनि कुन पोजिसनमा पकाइरहेको छु पनि देखाइदियो। एक हातमा बच्चा बोकेर।
एक हातमा बच्चा बोकेको छ, एक हातमा काम गरिरहेको छ, एक हातमा औषधि खेलाउँछ होइन?
मल्टी ट्यालेन्टेड हो नि त।
मल्टी ट्यालेन्ट, किनभने मम्मीको एक हात, दुई, ए होइन, एक दुई, यो एक हात हो, यो अर्को हात हो, यो तिनवटा हात हो, यो चार हात, चार हात छ मम्मीको, अनि यो पाँच हात।
अब दाल पाकिसक्यो, साग पाक्दैछ, फुच्चीलाई अब औषधि खुवाउने, अनि त्यसपछि तरकारी काट्ने।
मैले देखा ल
तरकारी काट्छु।
मम्मी, कुन कुन खेलायौँ रे हामीले? एउटा यो होइन, यो, अनि कहाँबाट अर्को यो, अब त्यो खेलाउन आइरहेको छ।
यो पनि छ त।
यसको पार्टिकल्सहरू मुनि गएको छ, त्यसरी मम्मीले खुवाउनु। केसमा खेलाउने हामीले यसलाई?
यसमा।
यो ब्लड होइन, आइरन। मम्मी, यो आइरन है, आइरन भनेको ब्लड होइन?
ब्लड बढाउने औषधि।
त्यही हेर्नु न साथीहरू, कस्तो का हेर्नु न, एकछिन यहाँ देखाउनु न, यस्तो कालो हुन्छ कि योभन्दा पनि धेरै कालो हुन्छ।
बहिनीको ब्लड छैन नि त, ब्लडको कमी छ नि त बहिनीलाई। अहिले मेरो बच्चाले खुवाइदिन्छ ज्ञानी भएर। खै खै खै
इस, अहिलेसम्म यस्तो कालो छ, यस्तो कालो छ साथीहरू।
खै खाइदेऊ।
हामी कसरी खान्छ होला मलाई के त, साथी के असर होला मलाई के त।
अब एकचोटि अझै, अब एकचोटि छोड्न।
चिक्ने चिक्ने चपक्ने के हो त्यो एकचोटि खेलाउने? ए यो
होइन, यसले मुखमा लिइरहेछ क्या,
फालियो।
मुखमै लिइरहेछ त।
चिक्ने चिक्ने चपक्के आज साले रे त साले। मम्मी मम्मी, त्यहाँ त मैले झ्यालबाट हेरिरहेको छु, मेरो भिडियो बनिरहेको छ कि छैन। चिक्ने चिक्ने चपक्के आज साले मैन साले ए सालो के त।
हेर यतापट्टि अलिअलि उछाल्नु।
साथीहरू, ए कस्तो साथीहरू, अब खतम छ जिन्दगी।
हेर्न, यसले औषधि कहाँसम्म पखाइदियो।
कहाँ? ओए, यहाँसम्म पठाइदियो।
यहाँ हेर्न यहाँ।
कहाँ कहाँ?
ए
चिक्ने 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 चपके आज साले ने त ताले ए साले त ए साले ने त काले।
बच्चालाई औषधि खुवाउन सजिलो छ भनेर नसोच्नु होला।
यो मेरो गीत हो, गीत हेर्नु, यो गीत हो। मम्मी,
तँलाई त झन् यस्तो थिचेर, घाँटी थिचेर औषधि खुवाउनु पर्थ्यो।
नाक पनि थिच्थ्यो नि मामाले, नाक थिच्नुहुन्थ्यो, तपाईँ खेलाउनुहुन्थ्यो होइन? ट्याब्लेट त मलाई सजिलो हुन्छ खान, म 10 वर्षको हो, त्यसरी ट्याब्लेट खान मिल्छ। 9 वर्ष भएको भए झोल खानु पर्दा यार, मलाई कस्तो डर लाग्छ झोलसँग। मम्मी, मलाई झोलसँग डर लाग्छ है, तर मलाई ट्याब्लेटसँग डरै लाग्छ।
अब हामी सुसु गरेर आउँछौँ ल।
को आयो त्यो? हेरौँ त साथीहरू, को आएको।
यहाँ मेरो होमवर्कै बाँकी छ। एकछिन हेर्नु है साथीहरू, मेरो होमवर्क एकछिन है, लाइट बन्द गरेर देखाउँछु। तर हेर्नु, मेरो यहाँदेखि के भन्छ तपाईँको यहाँ यो क्वेसनदेखि यो पुरैदेखि यहाँसम्म यो लेखेर यो पनि लेख्नुपर्छ साथीहरू हाम्रो। अनि फेरि कहाँ गयो अरे त्यो? त्यो अझै एउटा थियो के। ए सरी साथीहरू, यति नै हो। अब म लेखेर भ्याउँछु साथीहरू, मैले यति लेखिसकेँ। यो फर्स्ट सेकेन्ड चाहिँ ग्याप दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ। मलाई ग्याप दिनु मन लागेको त्यसो दिएँ, नभए सबै यो कुन यो आरको बाँकी छ, एसटीको त म एसटी पनि बाँकी छ, म गरिरहेको छु है साथीहरू। यो चाहिँ के भन्छ एउटा टेबल होइन, हेर्नु त साथीहरू, पढ्नु त। Environment friend, no paper no chalk, painting crafting, यो हामीले सानोको लागि किनेको थियौँ, तर मलाई युज हुन्छ। ल म होमवर्क गरेर देखाउँछु। एकछिन है साथीहरू। खतरा छ यार साथीहरू, बङ्चर। ल साथीहरू, म तपाईँलाई एउटा क्वेसन सोध्छु है साथीहरू, एउटै क्वेसनको आन्सर दिनु है हामीहरूलाई कमेन्टमा, हुन्छ मम्मी? हुन्छ नि, yellow plus red colour mix गर्यो भने कुन कलर हुन्छ? त्यही सेम त्योसँग व्हाइट कलर गऱ्यो भने के बन्छ होइन? अनि त्यहीसँग मिक्स ब्ल्याक गऱ्यो भने के बन्छ? ल त्यो एउटा एन्सर चाहियो मलाई। तपाईँहरूलाई मैले एन्सर यो क्वेसन दिएँ हो, त्यो त मलाई थाहै पनि सक्यो, म किरो भइरहेछ भनेर मैले सोधेँ हो। ल कमेन्टमा भन्नु है साथीहरू, छिटो है, कमेन्टमा चाहिँ भनिदिनु है। ल bye bye, see you tomorrow भन्नु न। बाई बाई साथीहरू।
सो गाइज, खाना पकाइरहेको छु म चाहिँ। अब हेरौँ, फुचीलाई खुवाउनु पनि बाँकी छ एकचोटि। अनि गुड नाइट, आजको लागि ब्लग यति मात्रै भयो।
फेरि बनाउँछु होला होइन? फेरि बनाउँछु, म बनाउँछु।
योभन्दा पछाडि के रेकर्ड गऱ्यो भने गरिहाल्यो, नभए त यति मात्रै हो।
ल बाई बाई, टाटा। सानो बाई भन्दै साथीहरूले, बाई बाई।